नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपाती उत्पादन वृद्धिका कुरा र घर बगैँचाका कुरा, विभिन्न कुराहरू लिएर, कृषिसँग सम्बन्धित कुराहरू लिएर प्रत्येक दिन बिहान म उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज यहाँहरू समक्ष मैले घर बगैँचाका कुराहरू लिएर उपस्थित भएको छु। यहाँहरूलाई सबै थाहा छ, परापूर्वकालदेखि नै हामीहरूका घरका वरिपरि बोट बिरुवाहरू हुन्थे, तरकारी रोप्ने ठाउँहरू हुन्थे, चाहिँ जस्तो भाँडाहरू माझ्ने अनि फोहोरहरू फाल्ने ठाउँहरू हुन्थ्यो, जसलाई रछ्यान भनिन्थ्यो, होइन? त्यस्तै गरी जहाँ गाईबस्तुको गोठे मलहरू थुप्राउने काम गरिन्थ्यो, त्यसलाई चाहिँ हामीले मल खाल्डो भन्थ्यौँ। र ती हाम्रा परम्परागत कुराहरू बिस्तारै मासिँदै गएका छौँ, हामी आधुनिकतर्फ लागेका छौँ र यसले पनि हाम्रा उत्पादनमा केही ह्रासहरू भएको छ। अब घर यहाँहरू समक्ष मैले आज घर बगैँचाका कुराहरू, के हो त घर बगैँचा भनेको? घर वरिपरि आफूलाई आवश्यक पर्ने ताजा तरकारी, करेसाबारीको रूपमा ताजा तरकारी, अनि त्यसै गरी घरका वरिपरि फलफुलका बोटहरू, फुलका बोटहरू रोपेर जुन हामीले एउटा सजाउने कामहरू गर्छौँ, त्यसैलाई हामीले घरबारी बगैँचा भन्छौँ। घरबारी बगैँचाभित्र फुलको बगैँचा पनि त्यहीँ हुन्छ, फलफुलको बगैँचा पनि त्यहीँ हुन्छ र करेसाबारी पनि त्यहीँ हुन्छ। आफूलाई आवश्यक पर्ने तरकारी, फलफुल र फुलहरूको सौन्दर्यको लागि फुलहरू सहितको बगैँचालाई हामी घरबारी बगैँचा भन्छौँ। अब घरबारी बगैँचाको महत्त्व के छ त? अब सिजन अनुसारका फलफुलका बोटहरू यसै भित्र रहन्छन्। हाम्रो दैनिक भोजनमा वार्षिक 36 केजी फलफुलको आवश्यकता पर्छ भने ताजा तरकारी दिनको दैनिक हाम्रो 350 ग्राम आवश्यकता पर्छ। यदि हामीले सन्तुलित भोजन गर्ने हो भने दिनको 350 ग्राम ताजा तरकारी आवश्यकता पर्छ। ती ताजा तरकारीहरूमा साग 100 ग्राम, अनि त्यसै गरी माटोमाथि फलेका फल तरकारी 100 ग्राम, अनि त्यसै गरी माटो मुनि फलेका जरे तरकारी 100 ग्राम गरेर 300 ग्राम, अनि कोसे तरकारीहरू 50 ग्राम गरेर 350 ग्राम तरकारी हाम्रो भोजनमा समावेश भयो भने मात्रै त्यसलाई हामीले सन्तुलित भोजन भन्छौँ। त्यो सन्तुलित भोजन प्राप्त गर्नको लागि हामीले प्रत्येक घरमा बनाइएको करेसाबारीको ठुलो योगदान हुन्छ। र यदि हामीले हरेकका घरमा करेसाबारीको निर्माणहरू गऱ्यौँ भने त्यहाँ कुपोषणको अभाव हुन्छ, कुपोषण हुन पाउँदैन, कसैमा कोही पनि कुपोषणको कारणले मृत्यु हुँदैन। अनि पर्याप्त मात्रामा खाद्य तत्त्वहरू हुन्छ। सन्तुलित भोजनका कारणले सबै सपरिवारहरू चाहिँ हृष्टपुष्ट र रोग व्याधिहरू कम लाग्ने हुन्छ। यो करेसाबारीका कुराहरू गरेँ। फलफुल बगैँचाका कुराहरू, अब हरेक हाम्रा घर वरिपरि, भनौँ न, आवश्यकता अनुसार, सिजन अनुसारका हाम्रो फलफुलको बोटहरूलाई पनि मिलाएर लगाउन सक्यौँ भने हामीले वार्षिक 36 किलो, अघि मैले भनिसकेँ, 36 किलो, 3 किलो, महिनाको 3 किलो फलफुलको चाहिँ आवश्यकता पर्ने रहेछ एकजना व्यक्तिको लागि। ती फलफुलहरू चाहे अम्बा हुन्, अनार हुन्, स्याउ हुन्, सुन्तला हुन्, यी विभिन्न फलफुलहरूबाट प्राप्त गर्ने सन्तुलित भोजनको लागि आवश्यक पर्ने खाद्य तत्त्वहरू चाहिँ हामीले हाम्रै करेसाबारीहरूमा उत्पादन गर्न सक्छौँ। सौन्दर्यको लागि फुलहरू लगाउने, जस्तो कति आफूसँग जग्गाको क्षेत्रफलहरू हुँदाखेरि दुबोहरू लगाउने, फुलहरू लगाउने, फुल बगैँचाहरू बनाउने र फुलका क्यारीहरू बनाउने, यी सबै कार्यहरू चाहिँ घरबारी बगैँचा अन्तर्गत पर्छ। यदि राम्रो घर छ तर घर बगैँचाको हामीले निर्माण गरेको छैनौँ भने त्यो घर चाहिँ पाटी तुल्य हुन्छ, सौन्दर्यता दिँदैन। जस्तै हाम्रो सौन्दर्यता दिँदैन, घरको शोभा दिँदैन। र घरको सौन्दर्यताको लागि फुलहरू फुल्नुपर्ने रहेछ, हरिया बोटहरू हुनुपर्ने रहेछ। अनि घरको खानदानी जनाउनको लागि कस्तो खाँदा रहेछन् त यिनीहरूले भन्ने जनाउनको लागि पनि करेसाबारीको आवश्यकता पर्ने रहेछ। जसको घरमा जग्गा जमिन छ तर करेसाबारी छैन, सधैँ उसले किनेर खान्छ भने त्यो परिवार खानदानी परिवारमा गनिँदैन। राणाकालीनदेखि नै पनि आफ्नो घरभित्र करेसाबारीको चलनहरू चल्दै थियो। अहिले बिस्तारै विकसित हुँदै आज गएर जसका घरमा करेसाबारीहरू छैनन्, उहाँहरूले कौसीमा पनि यो कार्यहरू गरिरहनु भएको छ। कौसी तरकारी खेती, कौसीमा फलफुलका बोटहरू लगाएर त्यो जुन सौन्दर्यताहरू थियो, अहिले प्राप्त गरिरहनु भएको छ। किन त भन्दाखेरि विभिन्न प्रविधिको विकाससँगै होचा हुने फलफुलका बोटहरूलाई कौसीमा, गमलामा अनि त्यसै गरी तरकारीका बोटहरूलाई पनि हामीले विभिन्न भाँडाहरूमा अनि हाम्रा विभिन्न खेर जाने वस्तुहरूमा चाहिँ हामीले कौसीमा पनि ताजा तरकारीहरू उत्पादन गर्दै आएका छौँ। मैले यहाँहरूलाई घरबारी बगैँचा के हो, घरबारी बगैँचाहरू किन चाहिँदो रहेछ भन्ने बारेमा केही कुराहरू राखेँ। अब घरबारी बगैँचाको महत्त्व अघि नै मैले भनिसकेँ, कुपोषणबाट चाहिँ हाम्रो परिवारहरूलाई जोगाउन सक्ने रहेछौँ, एउटा महत्त्व। दोस्रो महत्त्व घरको सौन्दर्यता बढाउने रहेछ घरबारी बगैँचाले, दोस्रो महत्त्व। तेस्रो भनेको चाहिँ के हो त भन्दाखेरि दैनिक हाम्रा खर्च हुने, यदि हाम्रो घरमा छैनौँ भने पनि हामीले खरिद गरेर खान्छौँ, ती खरिद गरेर खाने पैसाहरूको बचत हुने रहेछ। अनि त्यस्तै गरी भनौँ न विषादी प्रयोग गरेर उत्पादन भएका चिजहरूबाट बचिँदो रहेछ। किन त हामी कहाँ ताजा छ, विषादी रहित छ, विषादी नहालिकन उत्पादन गरेका चिजहरू हामीले प्रयोग गर्न पाउँछौँ। अर्को कुरा जस्तो अहिले धुवाँ धुलो र विभिन्न कारणले गर्दा मर्निङ वाकमा जाने निस्कने र अनि त्यतिखेर निस्किँदाखेरि पनि हामीले धुवाँ धुलो र विभिन्न प्रकारको स्वास्थ्यलाई हानिकारक वातावरणहरू सहन पर्ने अवस्थामा हामीले घर बगैँचाहरूमा काम गरेर व्यायामले हाम्रो शारीरिक व्यायामहरू हुन्छ, अनि त्यसै गरी तनावमुक्त होइन्छ। गीत सुन्दा अनि त्यसै गरी घर बगैँचामा काम गर्दा त्यो सौन्दर्यताले गर्दाखेरि मान्छेहरू तनावमुक्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मुटुका रोगी, हृदयघात हुने सम्भावनाहरू कम हुन्छ। अनि वृद्ध वृद्धाहरूको आयु लामो हुन्छ। किन घर बगैँचा बनाउँदैमा वृद्ध वृद्धाहरूको आयु लामो हुने? वृद्ध वृद्धाहरू भनेको घरमा वाचडगको रूपमा काम गर्छन्। यदि हामीले घर बगैँचाहरूको निर्माण गऱ्यौँ भने उहाँहरूले शारीरिक व्यायामको रूपमा त्यसलाई गोडमेल गर्नुहुन्छ, पानी मलजल गर्नुहुन्छ, त्यसको स्याहार सम्हार गर्नुहुन्छ, उहाँहरू तनावमुक्त हुनुहुन्छ र त्यही बोट बिरुवाहरूसँग खेलेर उहाँहरूले समय बिताउनुहुन्छ र उहाँहरूलाई समय बिताउन गाह्रो पनि हुँदैन। यसले उहाँहरूको चाहिँ आयुमा वृद्धि गर्छ, आँखाको ज्योति बढाउँछ। यदि हामीले घर बगैँचाहरू सौन्दर्यले भर्यौँ भने हरियालीले, फुलका विभिन्न फुलका कलरहरूले त्यसले चाहिँ हामीलाई आँखाको ज्योति वृद्धि गर्ने काम गर्छ। घरमा प्रशस्त मात्रामा अक्सिजनको प्रवाह गर्छ। जस्तो हामीले बोट बिरुवाहरू रोप्यौँ, हामीले घरमा सौन्दर्य बढाउनको लागि रोप्यौँ, हामीले खाना उपभोग गर्नको लागि रोप्यौँ, त्यसले गर्दाखेरि चाहिँ उल्टो चाहिँ हाम्रो घरहरूमा अक्सिजनको प्रवाहहरू वृद्धि गर्छ। पृथ्वीको वातावरण जुन अहिले हामी चाहिँ भनौँ न यो चाहिँ तापक्रमहरू दिनानुदिन बढ्दै गएको छ र अब चाहिँ ग्लोबल वार्मिङका कुराहरू आइराखेका छन्, विभिन्न कुराहरू छन्। हरेकले हामीले कौसीमा अथवा घर बगैँचाको निर्माण गऱ्यौँ भने यो तापक्रमलाई नियन्त्रण गर्ने काममा पनि हामीले सहजता प्राप्त गर्छौँ। हरेकले घर घरमा बोट बिरुवाहरू रोप्यौँ, करेसाबारीहरू बनायौँ, फुल बगैँचाहरू बनायौँ भनेदेखि हामीले भनौँ न त्यसको पनि हामीले पृथ्वीको तापमानलाई पनि हामीले चाहिँ केही हदसम्म बढ्दै गएको तापमानलाई पनि नियन्त्रण गर्न सक्छौँ। र अन्तिम कुरो, हाम्रा घर जुन नगर क्षेत्रहरूमा अहिले नगरपालिकालाई फोहोर मैला व्यवस्थापन गर्नलाई बहुत गाह्रो भएको छ। हाम्रो घरबाट निस्केका 70% फोहोरहरू कम्पोस्ट मलमा परिणत हुन्छ। ती कम्पोस्ट मलमा परिणत भएर ती कम्पोस्ट मलहरू बोट बिरुवालाई प्रयोग गर्न थालिसकेपछि नगरपालिकालाई पनि फोहोर मैलाको भारबाट 70% छुटकारा पाउँछ। किन त भन्दाखेरि प्लास्टिक, सिसा र अरू जुन चाहिँ प्रदूषित चिजहरू चाहिँ मात्रै नगरपालिकालाई फोहोरको रूपमा जान्छ भने यसले पनि नगरपालिकाको फोहोर मैला व्यवस्थापनमा ठुलो भूमिका खेल्छ। मैले यो चाहिँ घर बगैँचाको महत्त्वको कुराहरू राखेँ। अब कसरी निर्माण गर्ने त घर बगैँचाहरू? आफ्ना घर वरिपरि घर बगैँचाहरू निर्माण गर्नको लागि जहाँ धेरै बेर घाम लाग्छ अनि दैनिक उपभोग्य वस्तुहरू हामीलाई धेरै आवश्यकता पर्छ, त्यस ठाउँमा चाहिँ हामीले करेसाबारीको निर्माण गर्नुपर्छ। घरको नजिक र एकदमै अगाडिपट्टिका भागहरू फुल बगैँचाहरूले ढाक्नुपर्छ। सौन्दर्यताको लागि फुलका क्यारीहरू बनाउने, फुलहरू रोप्ने अनि त्यसपछि हामीले अर्कोतर्फ चाहिँ हामीले तरकारीहरू लगाउँछौँ। उत्तरपट्टिको भाग बगैँचापट्टिको भाग चाहिँ हामीले फलफुल बगैँचालाई रोज्यौँ भने राम्रो हुन्छ। यसरी फलफुल बगैँचाहरूलाई रोज्दाखेरि पनि होचा जातका फलफुलको बोटहरूलाई घरबाट नजिक र अग्ला जातका फलफुलका बोटहरूलाई घरबाट टाढा रोप्नुपर्ने अवस्था हुन्छ।
जस्तै लिची आँपका कुरा गरौँ, एभोकाडोका कुराहरू गरौँ अनि ओखरका कुराहरू गरौँ, यस्ता ठुला ठुला बोटहरूलाई चाहिँ घरबाट टाढा, अनि त्यसै गरी ससाना बोटहरू मुन्तलाको कुरा गरौँ, कागतीका कुराहरू गरौँ, यी चाहिँ हाम्रो अनारका कुराहरू गरौँ, यी चाहिँ अलिकति घरबाट नजिक अगाडिपट्टिको भागहरूमा रोपिन्छ। अगाडिपट्टिको भागहरूमा रोप्ने फलफुलका बोटहरू सकेसम्म पात नझर्ने जातका बोटहरू भयो भने बढी सौन्दर्यता दिन्छ। अब त्यस्तै गरी करेसाबारीका कुराहरू गरौँ। करेसाबारीहरू हामीले निर्माण गर्दाखेरि पनि जहाँ छाया पर्ने ठाउँहरू छ, एकछिन घाम लाग्छ, छाया पर्छ, 6 घन्टा मात्रै घाम लाग्छ, त्यस्ता छाया पर्ने ठाउँहरूमा हामीले सागबालीलाई छान्न सक्छौँ। जुन ठाउँमा चाहिँ छायाहरू अलि धेरै बेर पर्छ त्यस्तो ठाउँमा हामीले चाहिँ र सुक्खा ठाउँहरू, सुक्खा ठाउँ छायाहरू पर्ने अलिकति सुक्खा टाइपको ठाउँ छ भने हामीले कर्कलोहरू रोप्न सक्छौँ। अनि त्यसै गरी बेसारहरू रोप्न सक्छौँ, अदुवाहरू रोप्न सक्छौँ। र जस्तो डिल परेको ठाउँहरू छ, जहाँ हामीलाई घरबाट अलिकति टाढा पनि छ, डिल परेको ठाउँहरू छ, त्यस्तो ठाउँहरूमा हामीले सिमल तरुल अनि त्यसै गरी ओलहरू भयो अनि तरुलहरू भयो, यस्ता बालीहरूलाई चाहिँ हामीले त्यो डिल परेको ठाउँमा र घरबाट अलिकति टाढाहरू रोप्न सक्छौँ। अनि त्यसै गरी हाम्रो कम्पोस्टको खाडलहरू बनाएको हुन्छ, त्यो कम्पोस्टको खाडलमाथि चाहिँ हामीले बाँसका खुट्टाहरू राखेर त्यहाँमाथि हामीले इस्कुसहरू लगाउन सक्छौँ। त्यसले दोहोरो फाइदा गर्छ। एउटा इस्कुसको जरालाई चाहिने आवश्यक खाद्य तत्त्वहरू त्यो कम्पोस्टको तलको खाडलहरूबाट सोसेर लिन्छ भने दोस्रो कुरा चाहिँ मलहरूमाथि छायाहरू पर्न गई मलमा भएको खाद्य तत्त्वहरू उडेर जान पाउँदैन। जस्तै करेला, घिरौला, इस्कु अनि काँक्रो यिनीहरूका बोटहरू मुनिबाट चाहिँ हामीले कर्कलो अनि त्यसै गरी बेसारको खेतीहरू हामीले गर्न सक्छौँ। यदि त्यो छायामा पर्ने बालीहरूलाई पनि हामीले करेसाबारी व्यवस्थापनमा मिलाएर लगाउन सक्छौँ। त्यसै गरी बारहरू हामीले घरको वरिपरि करेसाबारीमा लगाएका बारहरूमा सिजनअनुसार सिमी बोडीहरू लगाएर त्यो बारमा हामीले सिमी बोडीको उत्पादन लिन सक्छौँ। यो सबै करेसाबारीलाई चाहिँ आफूले उभिएर हेर्दाखेरि सबै बिरुवाहरूलाई देखिने किसिमले लगाउनुपर्छ। हरेक तरकारीको एउटा एउटा ब्याडहरू मात्र रोप्नुपर्छ। एक ब्याडले अर्को ब्याडलाई घाम नछेक्ने गरी रोप्नुपर्छ। भनेको मतलब सबैलाई चाहिँ घामहरू बराबर पर्ने गरी रोप्नुपर्छ। होचो तरकारी बालीलाई अगाडि र अग्ला तरकारी बालीहरूलाई पछाडि उत्तरतर्फ बिस्तारै मिलाएर रोप्यौँ भने राम्रो हुन्छ। मैले भन्न खोजेको कुराहरू के हो त भन्दाखेरि तरकारी बालीमा छाया पर्न गयो भने पनि उत्पादन कम हुन्छ। बढी घाम लाग्ने साइडमा काउली, बन्दा, ब्रोकाउली, फल तरकारी बालीहरू लगाउँदा राम्रो हुन्छ। यो दैनिक हामीलाई आवश्यक पर्ने ताजा तरकारी, फलफुल अनि त्यसै गरी भनौँ न सौन्दर्यताको लागि फुल यी सहितको व्यवस्थित बनाएको चाहिँ ठाउँलाई चाहिँ हामीले घरबारी बगैँचा भन्दा रहेछौँ। घरबारी बगैँचामा चाहिँ फलफुलका बोटहरू, फुलहरू र करेसाबारीहरू पनि यसैमा जोडिएको हुँदो रहेछ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। यसका फाइदाहरू, यसका महत्त्वहरू थुप्रै कुराहरू मैले गरेँ। आजको कार्यक्रममा यहाँहरूलाई घरबारी बगैँचाको सामान्य जानकारी गराउँदै आजको कार्यक्रमबाट म बिदा हुन्छु। थप यस्ता कुराहरू लिएर अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै हस्त नमस्कार।